नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज विश्व महिला दिवस। यहाँको विभिन्न ठाउँहरूमा विविध कार्यक्रमको साथ महिला दिवस पालन। कालेबुङ नारी मोर्चाद्वारा आइपी पार्कमा अन्तर्राष्ट्रिय महिला दिवस पालन। क्लुनी वुमेन्स कलेजद्वारा thanks giving celebration साथै ग्रेजुएसन डे पालन। भालुखोपको एकता नारी समाजले महिला अनि वृद्ध आमाहरूलाई सम्वर्धना जनाउँदै अन्तर्राष्ट्रिय महिला दिवस पालन। International Human Rights and Anti Crime अर्गनाइजेसनद्वारा जिडिएनएस हलमा महिला दिवस पालन। दार्जिलिङ अनि कालेबुङका समाजसेवी महिलाहरूलाई जनाइयो सम्वर्धना। अनि जिल्ला प्राथमिक शिक्षा परिषद अध्यक्ष छिरिङ दाहालद्वारा कालेबुङ कन्या उच्चतर विद्यालयको भ्रमण। सम्पूर्ण गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति गोजामुमोले काम गरिसकेको र त्यसको ब्लु प्रिन्ट चाँडै सार्वजनिक गरिने छिरिङ दाहालको भनाई। बीजेपीले गोर्खाहरूलाई खासाको सामान जस्तो सोचिरहेको दाहालको भनाई।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा यहाँको इन्डस्ट्रियल पार्क परिसरमा विविध कार्यक्रमको साथ अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ।
कार्यक्रममा गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। अन्य अतिथिहरूमा गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय सदस्य तारा लोहार लेप्चा, बिओए सदस्य सञ्जवीर सुब्बा, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव गायत्री मुखिया, युवा मोर्चा सभापति विदुर राई, नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद लगायत पार्टी पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा कालेबुङका कवि तथा शिक्षक मोतीप्रसाद शर्माको आत्मशान्तिको निम्ति 1 मिनटको मौन धारण गरिएको थियो। गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला अध्यक्ष कल्पना तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालेबुङ वरपरबाट आएका विभिन्न समष्टिका वयोवृद्ध नारीहरूलाई दोसल्ला ओढाएर सम्मान जनाइएको थियो।
लेप्चा, बिबी लक्ष्मी राई, इसुमाया तामाङ, हाम्रा छिरिङ दाहाल, सञ्चमाया रम्बा, 42 नम्बर समष्टि। साथै अब कल्पना बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रा तारा गुरुआमाज्यूलाई धेरै धेरै धन्यवाद। साथै
उक्त अवसरमा विशेष गरी नारी दिवसको औचित्यबारे बताउँदै दोस्रो विश्वयुद्धमा रसियामा नारीहरूले नो मोर वार भनेर युद्ध विरुद्ध क्रान्ति गरेको हुनाले दोस्रो विश्वयुद्धको अन्त भएको नारी मोर्चा केन्द्रीय सदस्य तारा लोहारले बताएकी छन्। यसै क्रममा मुख्य अतिथि छिरिङ दाहालले आफ्नो सम्बोधन राख्दै दार्जिलिङ भूमिलाई बचाइराख्न सबै नारीहरू एकजुट हुनुपर्ने बताएकी छन्।
चेलीबेटी अघि आएर यो माटोको सुरक्षाको निम्ति अब हामी एक भएर अघि बढ्नुपर्छ।
जिल्ला समिति सचिव सुनिता भुजेलद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा मुख्य अतिथि छिरिङ दाहाल, कल्पना तामाङ लगायत अन्यहरूलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो।
गरिरहनु भएको छ। पेसाले मात्र होइन, आफ्नो सामाजिक र मानवीय सुकार्य।
सल ओढाएर सम्वर्धना गरिदिने अनुरोध गर्दछु। हामीले ठुलो कार्यक्रम गर्न सक्यौँ र यही सानो
कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
विश्व महिला दिवस। क्लुनी महिला महाविद्यालयले विश्व महिला दिवस पालन गर्दै thanks giving celebration साथै ग्रेजुएसन डे कार्यक्रम सम्पन्न गरेको छ।
यहाँको क्लुनी महिला विद्यालयले विश्व महिला दिवसको छेक पारेर आज अल्पसंख्यक अधिकार प्राप्तिका निम्ति thanks giving celebration साथै ग्रेजुएसन डे कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा दार्जिलिङ डायोसिसका बिशप स्टेफन लेप्चा, सन्त जेभियर्स विश्वविद्यालयका vice chancellor father J Felix Raj मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिहरूमा बराइपुर डायोसिसका professor vicar of cathedral father Faustin Brank, Uttar Banga विश्वविद्यालयका under graduate secretary Nupur Das, province of north eastern India नेपालका प्रोभिन्सियल सिस्टर रचेल छेत्री, क्लुनी महिला विद्यालयका प्राचार्य डाक्टर आरबी भुजेल, गभर्निङ बडीका अध्यक्ष सिस्टर विनिता राई, सचिव सिस्टर पुष्प माइकल, दार्जिलिङ डायोसिसका विभिन्न पुरोहितहरू, सिस्टरहरू, प्राध्यापक प्राध्यापिकाहरू उपस्थित रहेका थिए भने क्लुनी महिला विद्यालय, सन्त फिलोमेना स्कुल, सन्त जोसेफ कन्भेन्टका विद्यार्थीहरू तथा अन्य उपस्थित रहेका थिए। ईश्वरलाई धन्यवाद दिने क्रमलाई बिशप स्टेफन लेप्चाले प्रतिनिधि गर्दै बाइबलबाट प्रभु वचनहरू सुनाएका थिए। उनले विश्व महिला दिवस, thanks giving अनि ग्रेजुएसन दिवसबारे पनि बताएका थिए।
I think everything going to be failed. Therefore, Women's Day, I feel today's first reading is very fitting. Only love can change the world. But this love, the word love, is many occasions misused and used. Human being suffers misery that we all have experienced. If it is used properly, brings light to all of us. I just want to summarize today's first reading.
कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सन्त जेभियर्स विश्वविद्यालयका vice chancellor father J Felix राजले शिक्षाको विभिन्न विषय तथा पद्धतिहरू प्रकाश पारेका थिए। कार्यक्रमलाई उत्तरबङ्ग विश्वविद्यालयका अन्डर ग्रेजुएट सचिव नुपुर दास अनि प्राचार्य डाक्टर आरबी भुजेलले पनि सम्बोधन गरेका थिए।
Is based on the syllabus designed by the university, for us, University of North Bengal. But beyond the boundaries of this institution, there is huge area, huge field for learning. Learning through experience as well as guidance.
यसरी नै कार्यक्रमको दोस्रो सत्रमा तेस्रो वर्षका विद्यार्थीहरूलाई क्यापिङका साथ ओथ टेकिङ गराइएको थियो। यसै अवसरमा उपस्थित अतिथिहरूका बाहुलीबाट महाविद्यालयको पक्षमा विद्यार्थीहरूलाई टोकन अफ लभ प्रदान गरिएको थियो। कार्यक्रममा आज महाविद्यालयका कार्यरत शिक्षक मोतीप्रसाद शर्मा अनि अवकाश लिइसकेका शिक्षक वाङचुक वासीको निधन केही समय अघि भएको कारण उनीहरूप्रति शिक्षकहरूले संवाद अनि कविता पाठ गरेर श्रद्धाञ्जली अर्पण गरेका थिए।
जानुभएका वाङचुक बासी सरको देहावसान भएको छ। उहाँहरूको निधनले हामीमा जुन चोट पुर्याएको छ, आज पनि हामी त्यही चोटमा बाँचिरहेका छौँ। उहाँहरूप्रति हामी महाविद्यालयकै पक्षबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
सन्त फिलोमेना स्कुलका नानीहरूले कोयरका साथ कार्यक्रम सुरु गरेका थिए।
यता कार्यक्रमबारे अन्य जानकारी कलेज गभर्निङ बोडी सचिव सिस्टर पुष्प माइकलले बताएकी छन्।
We are celebrating today in Cluny Women's College International Women's Day. And since Cluny Women's College is a women's college, there couldn't have been a better day to celebrate International Women's Day. So it is a triple celebration that we are having today here in the college. First and foremost being International Women's Day. Secondly, it's also the graduation ceremony day for our three third-year students. And we also praise and thank God through a Thanksgiving celebration in Cluny Women's College for the abundance of blessings that God has showered on each one of us, upon the college, the staff and the students. So the entire Christian community, along with our head, Right Reverend Bishop Stephen Lepcha, the Bishop of Darjeeling Diocese, who has presided over the celebration, with the chief guest, Reverend Father J. Felix Raj, the Vice Chancellor of St. Xavier's University, Father Faustin Brank, the Undergraduate Secretary of North Bengal University, Dr. Nupur Das, and many other dignitaries that we celebrate this day today here in Cluny Women's College. Thank you.
Lower Newargaun भालुखोपको एकता नारी समाजद्वारा अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्दै क्षेत्रका वृद्ध महिला अनि विविध क्षेत्रमा रहेर समाज सरोकारको काम गरिरहेकी नारीहरूलाई सम्वर्धना जनाइएको छ।
कार्यक्रममा गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष एवं जीटीए शिक्षा विभाग अध्यक्ष छिरिङ दाहाल उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिको रूपमा मोर्चा कालेबुङ जिल्ला सभापति एवं जीटीए बीओए सदस्य सञ्चवीर सुब्बा, जिल्ला सचिव गायत्री मुखिया, जिल्ला युवा सभापति विदुर राई उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा नारी मोर्चा जिल्ला सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल, नगर पार्षद कुणाल प्रधान लगायत अन्य पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। एकता नारी समाजको आयोजना अनि मिलन युवा सङ्घको सहयोगमा सम्पन्न गरिएको नारी दिवसको theme think equal build smart innovate for change रहेको थियो। कार्यक्रमको मुख्य आकर्षक सम्वर्धना कार्यक्रम रहेको थियो भने जसमा 6 जना नारी अनि गाउँका 24 जना वृद्ध आमाहरूलाई सम्वर्धना जनाउँदै पारितोषिक पनि वितरण गरिएको थियो। यसरी नै कार्यक्रममा कालेबुङका महिला पत्रकारहरूलाई पनि सम्वर्धना जनाइएको थियो। यसै अवसरमा 34 नम्बर समष्टिको तर्फबाट सभापति विदुर राईले भालुखोप धजे क्षेत्रका नारी समूहलाई खदान निर्माणको निम्ति 1.5 लाख रुपियाँको चेक पनि प्रदान गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि छिरिङ दाहाल, सञ्चवीर सुब्बा, भालुखोप सुधार समिति सभापति विकास राई आदिले सम्बोधन राखेका थिए।
आज नारी दिवस, आमा, नारी र धरती पनि हाम्रो माता, हाम्रो आमालाई पनि पाल्ने यो धरती मातालाई अब हामीले प्रण गर्नुपर्छ। म आज तपाईहरुलाई एउटै मात्रै तपाईहरुसँग म प्रमिस माग्छु, हाम्रो छोराछोरीलाई कसरी बाहिर बेच्नुदेखि हामीले बन्द गर्नुपर्ने हो, हाम्रो छोराहरूलाई कसरी यहाँ रोजगार दिलाउनु पर्ने हो, यो सब कुरोमा अब नारी अगाडि आएर एउटा क्रान्ति ल्याउनु पर्छ।
र हामी सबै चाहिँ एकमा एक, काँधमा काँध मिलाएर हामी गर्छौँ भने भोलिको दिनमा जुन हाम्रो एउटा लक्ष्य छ त्यो लक्ष्य चाहिँ सबैलाई यादै छ। हाम्रो त्यो लक्ष्यमा पुग्नु चाहिँ तपाईँहरूमा एक हुनुपर्छ।
यता नारीहरूलाई विभिन्न क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यमा उक्त दिवस पालन गरिने गरेको एकता नारी समाज सभापति मनिषा छेत्रीले बताएकी छन्।
उद्देश्य चाहिँ के हो भन्दा सम्पूर्ण नारीहरूलाई चाहिँ हामी एकदमै प्रोत्साहन गर्नु है, अब एन्करेज गर्नु र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी पनि कोहीभन्दा कमी चाहिँ छैनौँ है, र हामीले पनि चाह्यौँ भने हामीले पनि जे चाहन्छौँ त्यो चाहिँ गर्न सक्छौँ है, त्यो भन्न चाहन्छौँ। र हामीले यो एकता नारी समाज खोलेर पनि हामीले गाउँमा है कतिजनालाई आर्थिक सहयोगहरू हामीले त्यसरी गर्छौँ र जुन चाहिँ पढ्ने नानीहरू छ उहाँहरूलाई पनि हामीले एन्करेज गरेर केही अब पुरस्कारहरू दिने गर्छौँ है। समाजमा नारी कतिको सुरक्षित छ भन्दा चाहिँ अब त्यो सुरक्षित हुनु र नहुनु चाहिँ पहिला चाहिँ आफ्नै हातमा हुन्छ, किनभने आफूले आफूलाई प्रोटेक्ट गऱ्यौँ है, आफूले आफूलाई नै हामीले चिनेर अरूको छेउमा स्ट्रङ भयौँ भने हामी सुरक्षितै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
International Human Rights and Anti Crime Organisation Kalimpong अनि दार्जिलिङको आयोजनामा अन्तर्राष्ट्रिय नारी दिवस यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा विविध कार्यक्रमको साथ पालन गरिएको छ।
प्रणामी बालिका विद्या मन्दिरकी प्रधान अध्यापक रोमा मुक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अखिल भारतीय परिवारका अनुदिता दास, सामाजिक कार्यकर्ता कमला राई, शिला लामा, रकमला तामाङ, शोभा प्रधान लगायत विभिन्न सामाजिक सङ्घ संस्था तथा एनजिओका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अम्बिका थापाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा नारी सशक्तिकरण आदि विषयमा कविता पाठ पनि प्रस्तुत गरिएको थियो।
टारीमा पसिना बगाउन सधैँ हुन्छौ तिमी तत्पर, टारीमा सिर्जना फलाउन तिमी बन्छौ सधैँ उर्वर। गर्छौ काम खटी निमेष नबसी पार्दै उज्यालो घर। मेरा।
कार्यक्रममा विभिन्न एनजिओ तथा सङ्घ संस्थाले नारी सशक्तिकरण, सामाजिक, शैक्षिक आदि विभिन्न कार्य गरेर समाजलाई योगदान दिने व्यक्तित्वहरूलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो।
लागि यो फाउन्डेसनले काम गर्छ अनि ड्रप आउट फाउन्डेसनले यसरी नै सम्वर्धनाको।
कार्यक्रमलाई सम्बोधन गर्दै हुकेयर्सकी सेनो राजीव, नयाँ मन्जिल फाउन्डेसनकी अम्बिका अधिकारी, नोएल फाउन्डेसनकी कल्पना डाम, वसुधा सङ्घकी बसन्ती शर्मा, पत्रकार निशा छेत्री आदिले नारी दिवसको औचित्य र महत्त्वबारे प्रस्तुति दिएका थिए। कार्यक्रमबारे अर्गनाइजेसनका कालेबुङ दार्जिलिङ अध्यक्ष दधिराम घिमिरेले थप जानकारी गराएका छन्।
Human right and anti crime अर्गनाइजेसनको दार्जिलिङ, कालिम्पोङ, उत्तर तराई, दक्षिण तराई र सिलगढी सब डिभिजनको यो क्षेत्रलाई लिएर यो कार्यक्रम विश्व नारी दिवस या इन्टरनेसनल ह्युमन डेको उपलक्ष्यमा आज यो कार्यक्रम भइरहेछ र यसमा सशक्त नारीहरूलाई हामीले एकत्र गरेर उनीहरूलाई सम्मान दिने कार्यक्रम र यो नारी तस्करी र बाल श्रम इत्यादि यस्ता खालका क्राइमहरूलाई रोक्नु अनि त्यसको लागि उनीहरूले हामीलाई जुन चाहिँ जो काम गरिरहेको जुन क्षेत्रमा उनीहरूले चाहिँ हामीलाई यस्तो खालको मद्दत गरून्, त्यस्ता खालका कोही सुरागहरू हामीलाई दिउन् जो यस्ता खालका क्राइम हामीले एकदम भारतवर्षैबाट या त हाम्रो क्षेत्रबाट चाहिँ निर्मूल गर्न सकौँ भन्ने चाहिँ अभिप्रायले यो कार्यक्रम आज सञ्चालन गरिएको, सम्पन्न गरिएको र यो सुरुवात हो। यसमा हामीले धेरै काम गर्दाखेरि कता कता भुल त्रुटि भयो होला यो सुरु गरेको कार्यक्रममा, त्यसमा क्षमा प्रार्थी छौँ। अनि सशक्त नारीहरूको हामीले जति कलेक्सन गर्न सक्यौँ, उनीहरूलाई हामीले बोलाउन सक्यौँ, सामूहिक रूपमा तिनीहरू अहिले कतिजना छुटे, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अर्को वर्ष यही कार्यक्रमलाई हामी बृहत रूपमा कालिम्पोङ जिल्लामा फेरि पनि सञ्चालन गर्नेछौँ या सम्पन्न गर्नेछौँ। यो हाम्रो एउटा ठुलो अभिप्राय छ। अनि यहाँहरूलाई मेरो अनुरोध छ, यो साल उहाँहरू ठिकसँगले आउन सक्नु भएन, आगामी साल व्यापक रूपमा उहाँहरूको उपस्थिति होस्, जसले चाहिँ विश्वलाई या यो क्षेत्रलाई राम्रो एउटा सन्देश दियोस् जो कि नारी सशक्त छन्, तर नारीको सशक्तिकरणको भित्र पनि कतिवटा उनीहरूमाथि अभावहरू छन् अनि उनीहरूमाथि क्राइम भइरहेको छ, उनीहरूको तस्करी भइरहेको छ। यसलाई चाहिँ कसरी हुन्छ रोक्ने र यो क्राइम, यो जुन चाहिँ अपराधलाई रोक्ने उहाँहरूले पनि हामीले मद्दत गरून् भन्ने यो अभिप्राय लिएर यो कार्यक्रम सम्पन्न गरेको आज।
जिल्ला प्राथमिक शिक्षा परिषद जीटीए अध्यक्ष छिरिङ दाहालद्वारा आज कालेबुङ कन्या उच्चतर विद्यालयको भ्रमण गरिएको छ।
अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर कालेबुङ कन्या उच्चतर विद्यालयमा सम्वर्धना कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा जिल्ला शिक्षा परिषदकी अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिइन्। गोर्खा संस्कृति संरक्षण समिति सभापति ललित गोले, सचिव ज्योति कार्की, मनी ट्रस्टका सीईओ रेशमा राई सिंह, विद्यालयका प्रिन्सिपल एसएस प्रधान लगायत शिक्षक शिक्षिकागण आदि आदिको विशेष उपस्थिति रहेको थियो। प्राथमिक पाठशालाको शिक्षालाई गुणस्तरीय बनाउन छिरिङ दाहालले दिएको योगदानको कदर गर्दै गोर्खा संस्कृति संरक्षण समितिद्वारा दोसल्ला ओढाएर प्रशस्ति पत्रसहित सम्बर्धना जनाइएको थियो। उक्त अवसरमा दाहालद्वारा पाठशाला लगायत अटल टिङ्लिङ ल्याबको पनि भ्रमण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले नारीहरूमा संसारको सबैभन्दा ठूलो शक्ति रहेको बताउँदै समाज निर्माण गर्न सबै नारीहरू शिक्षित र सबल हुनुपर्ने बताएकी छन्। उक्त अवसरमा सांस्कृतिक प्रस्तुति पनि पेश गरिएको थियो भने आगामी दिनमा स्कुलको निरीक्षण गरेर सरकारी अनुदानको निम्ति पहल गरिदिने छिरिङ दाहालले थप बताएकी छन्।
All educated are not graduates and all graduates are not educated. So, पढाइ सँगसँगै तपाईँहरू you get better education for your better tomorrow and better future. र स्कुलको संरक्षण म्याडमले अघि भन्नुहुँदै थियो, लोनमा स्कुल चलिरहेको छ। I felt very bad. बाहिरबाट हेर्दा त केही देख्दैन नि त, सबै परिपूर्ण छ होइन। So but just now I came to know that loan, she is paying loan for all the construction that has been done here. So म ठुलो कुरो त म केही गर्नु सक्दिनँ, मैले अघि नै भने म त्यस्तो ठुलो मान्छे पनि होइन। Still I give a visit next time ma'am. अनि तपाईँहरूको प्रब्लम के कसो छ in detail I find out and I try to keep that problem in the right table at the appropriate time. Thank you so much. Thank you.
कालेबुङको विभिन्न कार्यक्रममा उपस्थिति दिन आइपुगेकी गोजमुमो नारी मोर्चा अध्यक्ष छिरिङ दाहालले आज एक पत्रकार सम्मेलन मार्फत मोर्चाले सम्पूर्ण गोर्खाहरूको चिनारीको संकट मेट्ने प्रयासमा काम गरेर रोड म्याप अनि ब्लू प्रिन्ट तयार पारिसकेको कुरा प्रकाशमा ल्याएकी छन्।
र हाम्रो एउटै मकसद छ कि हामीले घाँस, बाँस र कपासको मुद्दा सँगसँगै हाम्रो राष्ट्रिय चिनारीलाई एक हातमा, अर्को हातमा घाँस, बाँस र कपासको मुद्दा लिएर अहिले हामी गोजमुमो फिल्डमा निस्केको छौँ। अहिले हामी प्र्याक्टिकली काम गर्दैछौँ। प्र्याक्टिकल अनि हामीलाई पोजिटिभ रिजल्ट अब चाहिँ पहाडमा चाहिएको छ। अब आश्वासनले पहाड थाम्नु सक्दैन र पहाडलाई यसरी बेकारीको, अपूर्तिको समस्याको थाक बोकाएर चाहिँ अब हामी बाँच्न सक्दैनौँ। र हाम्रो जेनेरेसनलाई, हाम्रो नानीहरूलाई, अहिलेको पढेको जुन चाहिँ युवा पिँढीलाई छ उहाँहरूलाई ठिक मार्गदर्शन भएन भने भोलि पहाड तहस नहस भएर जान्छ। एकजना नानी गएर बाहिर कतै गएर केही भएर बिग्रिनु नै हाम्रो क्षति हुनु, हाम्रो एसेट सकिनु। आज पढेको नानीहरू सबै बिलै भएर जाँदैछ, विलिन बाहिरतिर जाँदैछ। आज उहाँहरूले यहाँ अपोइन्टमेन्ट नपाएर, यहाँ सर्भिस दिने अपर्च्युनिटी नपाएर नानीहरू आज पलायन भएर जाँदैछ। अब त्यो पनि अ काइन्ड अफ हामीलाई के भन्नु, त्यो हाम्रो जातिको पतनको त्यो पनि एउटा त्यो द्वार खोल्नु हो, एउटा दैलो ढोका खोल्नु हो। हाम्रो जाति यसरी नै पतन भएर जाँदैछ, त्यो पनि एक प्रकारको भिक्टिमाइजेसन हो। सो यो सबैलाई स्टप गर्नुको लागि अहिले जिटिएले पहल गरेको छ इम्प्लोइमेन्ट, रोजगार दिने। र योपालि मैले अस्ति पनि सेन्ट्रल कमिटीमा भनेको छु र चेयरम्यान, भाइस चेयरम्यान हाम्रा अत्यन्तै एकदमै सिरियस हुनुहुन्छ यो म्याटरमा कि अब पहाडमा इम्प्लोइमेन्ट हामीले कसरी दिने, नाला झोडा बाटो घाटो त्यो भयो सामूहिक भयो, सबैलाई चाहिने कुरो। त्यो सँगसँगै आज हरेक घरमा बेकारी छ र हरेक घरमा कमसेकम एक एकवटा काम चाहिँ हाम्रो नानीहरूले पाउन सकोस् र घरमा आरामले बस्न सकोस्। घाँस र बाँस र कपास यो कुरो चाहिँ, र घर घरेटी पनि नानी हाम्रो घर मान्छेको जति पनि यहाँ भूमिहीन, भूमि भएर पनि आफ्नै भूमिमा पनि जमिनको कागजपत्र छैन र त्यो बाँसको पनि जमिनको कागजपत्र पनि हाम्रो मान्छेको नाममा दिलाउने यो पनि एउटा हाम्रो मुद्दा रहेको छ। र इम्प्लोइमेन्ट जेनेरेट गरेर यहाँ रिक्रुटमेन्ट प्रोसेस सुरु गर्ने पनि यो हाम्रो यही मुद्दा हो, एउटा मुद्दा हो घाँस बाँस कपास सँगसँगै। र अर्को हातमा हामीले अब राष्ट्रिय हाम्रो चिनारी जुन चाहिँ छ, राष्ट्रिय सुरक्षाको कुरो छ, किनभने हिजो अस्ति आलुवालाले भनेको कुरो यो सबैलाई थाहा भएकै कुरो हो, यसमा म अझै समय खेरो फाल्न चाहदिनँ। र अब हामी एकदमै एकजुट हुनुपर्ने छ। एउटाले चोर, दुईटाले चोर, एक चोर दुई चोर सौजनाले भनेपछि त्यो चोरै हुन्छ भन्ने उहिलेको उखान छ है। एउटा कुनै स्टेटको टुक्रा यताबाट यो स्टेटकोबाट निकालेर चाहिँ एउटा नयाँ स्टेट बनाउँछ, तर हामी त बङ्गालको टुक्रा होइन नि त। We are not the part and parcel of Bengal, बुझ्नुभयो? र हाम्रो डिमान्ड गराइ नै गल्ती छ। र यो पालि हामीले सठिक पाराले हाम्रो माटोको न्याय, माटोले न्याय कसरी पाउँछ भन्ने कुरो चाहिँ संवैधानिक तरिकाले डेमोक्रेटिकली हामीले रोड म्याप र ब्लु प्रिन्ट रेडी गरिसकेको छौँ। अब त्यो चाहिँ सार्वजनिक चाहिँ हाम्रो सम्माननीय प्रेसिडेन्ट गोजमुमोको प्रेसिडेन्ट विनय तामाङ र महासचिव अनित थापाको मुखार्दवृन्दबाट राइट टाइममा यो चाहिँ सार्वजनिक गरिनेछ। त्यसपछि
तपाईँले जुन भन्नुभयो नि यो बङ्गालको भूभागै होइन भनेर, अहिले तपाईँहरूको मुख्यमन्त्रीसँग एकदमै राम्रो सम्बन्ध छ है, यो विषय लिएर मुख्यमन्त्रीसँग तपाईँहरूको कुनै वार्तालापहरू भयो कि?
हजुर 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 हजुर
किनकि मुख्यमन्त्रीले भन्छ कि बङ्गालको भूभागै हो भनेर धेरैचोटि पनि भनिसकेको हो दार्जिलिङ होइन, र दार्जिलिङलाई चाहिँ बङ्गालबाट छुट्याउँदिनँ भनेर भनिसकेको भएको छ।
भन्छ।
यो विषय लिएर कुनै बातहरू भयो कि?
हेर्नुहोस्, पहिला चाहिँ एउटा कुरो चाहिँ के भन्छ, तपाईँ बाबु अरे, तपाईँ बाबु हो मानिलिनुहोस्, र तपाईँले छोरालाई तपाईँको जमिन दिनु चाहनुहुन्छ मानिलिनुहोस्, तपाईँको हिस्साबाट तपाईँको छोरालाई तपाईँले 5 कट्ठा जमिन दिनु चाहनुहुन्छ भने पहिला चाहिँ के हुनु पर्यो, तपाईँको नाममा त्यो जमिन रेजिस्टर हुनु पर्यो होइन। तपाईँले छोरालाई जति नै माया गर्नुहोस् अरे, जबसम्म तपाईँको नाममा त्यो नाममा खतेन निस्किँदैन होइन, तपाईँले त्यो छोरालाई तपाईँले हात काटेर कानुनी रूपले तपाईँले दिनु सक्नु हुँदैन। सादा पन्नामा दिनु सक्नुहुन्छ तर कानुनी रूपले खतेन बनाएर तपाईँले दिनु सक्नु हुँदैन। र बङ्गालको पनि त्यही अवस्था छ। यहाँनिर बङ्गालको भूभाग कानुनी रूपले होइन। बङ्गाललाई म बारम्बार तपाईँले, मैले जेएनएलएफदेखि कराएको तपाईँले भिडियो क्लिप्सहरू हेर्नुहोस्, आजसम्म कराएको हेर्नुहोस्, यो भूभाग चाहिँ बङ्गालभित्र अन्तर्भुक्त गरेको छ है। जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टले चाहिँ, युनियन गभर्मेन्टले चाहिँ गोर्खाहरूलाई एउटा ठुलोभन्दा ठुलो क्षति पुर्याएको छ र ठुलो विश्वासघात गरेको छ। त्यो कारणले गर्दा यहाँ बेसी यसलाई गाँठो पार्ने पनि कुरा आएन। यहाँ एउटा खेल्ने, खेलवाड गर्ने, खेल्ने मौका मात्रै यहाँ लिएको छ, एउटा सेन्टिमेन्टल इस्यु बनाएर। म पनि गोर्खाल्यान्डको भक्त हो है, सबैजना गोर्खा, हरेक गोर्खा व्यक्तिको हृदय जसको जिउँदो छ, लास्ट बाइक जिउँदो धड्किने जुन चाहिँ जसको मुटु छ नि, हरेक मुटुको धड्कनले गोर्खाल्यान्ड भन्छ। तर त्यो गोर्खाल्यान्ड कसरी प्राप्त गर्नु हो? अरे घर बनाउँछु, अस्ति पनि मैले भने नि, घर एकैचोटि बनाउँछु भनेर त भएन नि त, पहिला घरको कागजपत्र त कम्प्लिट गर्नु पर्यो। र यो कागजपत्र कम्प्लिट गर्ने काम हामी गर्दैछौँ। त्यो कारणले गर्दा मुख्यमन्त्रीले जुन प्रकारले एक्सेप्ट गरिसक्नु भएको छ, यो नै हाम्रो लागि चाहिँ 50% हामी चाहिँ हाम्रो चिनारीको सङ्कट मेटिनेपट्टि चाहिँ हामी 50% चाहिँ अगाडि बढिसकेको छौँ भन्ने मलाई लाग्छ।
यसरी नै दाहालले बीजेपी सरकारप्रति कटाक्ष प्रहार गर्दै गोर्खाहरूलाई बीजेपीले खासाको सामान जस्तो सोचेको बताएकी छन्।
बङ्गालको रुलिङ गभर्मेन्ट रातो पार्टीलाई पनि भोट दिएको, मैले अस्ति पनि भने, कङ्ग्रेसलाई पनि भोट दिएकै हो, खुल्लार पनि ल्याएकै हो, भूमिपुत्र पनि पठाएकै हो। बीजेपीलाई त 10 वर्ष हामीले बाँदरको पुच्छर लौरो न हतियार बीजेपीलाई पक्रेर बसेकै हो। तर आज टिएमसीसँग हामीलाई मिल्दा, अस्ति मैले भने टिएमसीसँग मिलेर हामीले भोट जितेर जब हामी एमपी पठाउँछौँ त्यसको रिजल्ट हाम्रो के हुन्छ? अब हामी रिजल्टपट्टि जाउँ, भावनापट्टि नजाउँ। आज 10 वर्षसम्म बीजेपीलाई हामीले पर्खेर के भयो? तहस नहस भयो त। जिटिए नाथे त राम्रोसँग चलाउनु सकेन बीजेपीसँग मिलेर भनेपछि गोर्खाल्यान्ड ल्याउँछ बीजेपीसँग मिलेर, जसको चाहिँ डल्लै सलिड मेजोरिटी पार्लियामेन्टमा थियो, ऐतिहासिक हो त्यो। उसले 12 बजी राति सर्जिकल स्ट्राइक गर्नु सक्थ्यो, डिमोनिटाइजेसन गर्नु सक्थ्यो भने नाथे 11 जनजातिको मुद्दा त उसले पास गर्नु सकेन भने गोर्खाल्यान्ड ल्याउँछ। त्यो कारणले गर्दाखेरि आज जुन चाहिँ कन्सपिरेसी छ नि, यो आलुवालाले सिलगढीमा आएर बोल्नु पनि, यो पनि हाई लेभल पोलिटिकल कन्सपिरेसी हो। गोर्खालाई यहाँबाट उच्छेद गराउनुको निम्ति यो चाहिँ हाई लेभल कन्सपिरेसी हुँदैछ। किनभने उनीहरूले युज एन्ड थ्रो, खासाको माल, मैले त अस्ति हिजो अस्ति पनि त्यहाँ एभेनमा भन्दैछु छु, खासाको माल जस्तो हामीलाई चाहिँ सोचेको छ गोर्खालाई चाहिँ बीजेपीले।